नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। सल्यानमा जीप दुर्घटना, 8 जनाको मृत्यु, सबैको परिचय खुल्यो। गठबन्धनमा सीट बाँडफाँड प्रस्ताव शीर्ष तहमा पेश, अन्तिम टुङ्गो लगाउने प्रयास जारी। राप्रपामा प्रवेश गरेपछि रविन्द्र मिश्रको भनाई, अब देश आउँछ ठिक ठाउँमा। एमसीसीमा चीनले भ्रम फैलाएको भन्दै अमेरिकी कार्यवाहक सहायक विदेश मन्त्री काठमाडौँमा। मनास्लु हिमालमा विश्वविख्यात पर्वतारोही हिलारी नेसन्सको शव भेटियो। बन्द रहेको कृषि औजार कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई। दशैं नजिकिएसँगै भारतबाट नेपाल आउने नाकामै ठगिन्छन् नेपालीहरू। The voice of अमेरिकी संस्करणमा नेपाली मुल्की किशोरीको लोभलाग्दो प्रस्तुति। पोर्चुगललाई हराउँदै स्पेन नेसन लिगको फाइनल फोरमा प्रवेश। र 10 जनामा कोभिड देखिएपछि चिनिया सहरमा लकडाउन, सर्वसाधारण उत्रिए विरोधमा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला। साथै तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। सल्यानको कपुरकोटमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा कपुरकोट गाउँपालिका 6 जलबाङका 21 वर्षीय चालक जितबहादुर बोहरा, 37 वर्षीय धर्मा ओली, 40 वर्षीय टोपबहादुर ओली, 11 वर्षीय बसन्त ओली, 30 वर्षीय सुरेश खत्री, 70 वर्षीय खुमलाल ओली, 55 वर्षीय कुमारी ओली र 35 वर्षीय ललित ओली रहेका छन्। उनीहरू सबैको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता सन्तोष खनालले जानकारी दिनुभयो। मृत्यु हुने सबै एकै गाउँका बासिन्दा हुन्। बाँकेको ढेकरीबाट बिहेको भोज खाएर फर्कँदै गर्दा रा 1 ज 563 नम्बरको जीप सल्यान कपुरकोट 3 मूलपानीमा बिहान 3 बजे दुर्घटनामा परेको थियो। दुर्घटनामा सख्त घाइते भएका कपुरकोट गाउँपालिका 6 बलजाङका 35 वर्षीय तिलक ओली रहेका छन्। उनको उपचार दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा भइरहेको छ। जीप 150 मिटर तल खसेको छ। जीपमा 9 जना सवार थिए। यता एकै गाउँका 8 जनाको मृत्यु भएपछि गाउँ शोकमा डुबेको छ। सत्ता गठबन्धनको कार्यदलले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सीट बाँडफाँड प्रस्ताव शीर्ष नेता समक्ष पेश गरेको छ। कार्यदलको प्रस्तावलाई अब शीर्ष नेता मार्फत टुङ्गो लगाइनेछ। कार्यदलका एकजना सदस्य एवं जसपाका प्रवक्ता सुनिल सुमनले केन्द्र र प्रदेश दुवैतिरको सीटको टुङ्गो लगाएर शीर्ष नेता समक्ष प्रस्ताव पेश गरिएको जानकारी दिनुभयो। अब शीर्ष नेताको बैठकले सीट बाँडफाँड टुङ्गो लगाउनेछ, उहाँले भन्नुभयो। सीट बाँडफाँड टुङ्गो लगाउन शीर्ष नेताहरूको बैठक बालुवाटारमा बसेको छ। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रवेश गर्नुभएको छ। उहाँ नेतृत्वको समूह राप्रपामा समाहित हुन लागेको हो। काठमाडौँको भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा हुने औपचारिक कार्यक्रम मार्फत मिश्र राप्रपामा प्रवेश गर्नुभएको हो। उहाँ पार्टीको वरिष्ठ उपाध्यक्ष बन्नु भएको छ। मिश्रले औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि आफू र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आज औपचारिक रूपमा एक ठाउँमा आउन लागेको बताउनु भएको थियो। उहाँले राप्रपामा प्रवेशबारे जानकारी गराउनु भएको थियो। उहाँले कविताको शैलीमा लेख्नु भएको थियो, राजेन्द्र रविन्द्र आए एक ठाउँमा, अब देश आउँछ ठिक ठाउँमा। उहाँले आफूहरूको हौसला बढाउन आफूलाई सभागृहमा आइदिन अनुरोध समेत गर्नुभएको थियो। नेपाली कंग्रेसको डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालयमा धरना दिएको छ। गत सोमबार बसेको शेखर समूहको बैठकले पार्टीको आन्तरिक एकता, समान अवसर र न्यायका लागि भन्दै पार्टी कार्यालयमा धरना दिने निर्णय गरेको थियो। शेखर समूहले बनाएको खबरदारी अभियानको आयोजना गरेको धरना कार्यक्रम दिउँसो 1 बजे सुरु भएको थियो। 1 घण्टासम्म पार्टी कार्यालय सानेपामा धरना दिइएको थियो। 14 गतेसम्म समानुपातिक सूची नसच्याए थप विरोधका कार्यक्रम तय गर्ने संस्थापन इतर समूहको तयारी छ। अमेरिकी विदेश मन्त्रालयको विश्वव्यापी सार्वजनिक मामिला हेर्ने कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ ट्रुडो नेपाल भ्रमणमा आउनु भएको छ। आज बिहान काठमाडौँ आइपुग्नु भएकी ट्रुडो 12 दिनसम्म एसियाली मुलुकमा रहनुहुनेछ। अमेरिकी विदेश मन्त्रालयका अनुसार ट्रुडोले नेपालमा दुष्प्रचार विरुद्ध विभिन्न कार्यक्रममा सहभागी हुनुहुनेछ। अमेरिकाले अफगानिस्तानमा सामाजिक समता, मिडिया फ्रिडम र जलवायुका विषयमा गरेको सहयोगलाई चीन र रुसले दुष्प्रचार फैलाएको आरोप लगाएको छ। नेपाल भ्रमणका क्रममा उहाँले भ्रमपूर्ण समाचार र लोकतन्त्रमा सञ्चार माध्यमको भूमिकाबारे राउन्ड टेबल अन्तर्क्रिया गर्ने बताइएको छ। साथै अल्पसंख्यक समूहका अभियन्ता र सञ्चार क्षेत्रका व्यक्तिहरूसँग भेट्ने कार्यक्रम रहेको छ। नेपालपछि ट्रुडो युएई, उज्बेकिस्तान र किर्गिस्तानको भ्रमणमा निस्किने तालिका रहेको छ। उहाँ 12 दिने भ्रमणका लागि बुधबार काठमाडौँ आइपुग्नु भएको हो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपर चङ्गा नउडाउन आग्रह गरेको छ। विमानस्थलमा वायुयानको उडान तथा अवतरणको समयमा विमानस्थल आसपासको क्षेत्रमा चङ्गा उडाइएको पाइएको भन्दै प्राधिकरणले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्राधिकरणले यस्तो कार्यबाट विमानको सुरक्षामा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता कार्य गर्न नगराउन अनुरोध गरेको छ। यस्तो गतिविधि गरेको पाइएमा कडा कारबाही गर्ने प्राधिकरणले चेतावनी समेत दिएको छ। चलचित्र निर्माता संघका अध्यक्ष तथा अभिनेता नवल खड्काले नेपाली फिल्म क्षेत्रमा कालो बादल मडारिएको बताउनु भएको छ। नेपालमा निर्माण भएको फिल्म प्रेम गीत 3 हिन्दीमा रिलिजका लागि विभिन्न लफडा भइरहेको भन्दै उहाँले सो तर्क राख्नु भएको हो। सुरुवातको समयदेखि नै नेपालमा हिन्दी भाषाको प्रेम गीत 3 रिलिजको विरोध गर्दै आउनुभएका नवलले फिल्मको भन्दा फिल्म हिन्दी बनेर आएको प्रवृत्तिको आफूले विरोध गरेको स्पष्ट पार्नुभयो। नवलले नेपालमा जन्मिए पनि अमेरिकाको ग्रिन कार्ड पाएको छोराले छोरा नेपाल आउँदा दैनिक कर तिरेर नेपालमा बस्ने गरेको कथा सुनाउँदै आफूले सोही कुरा गरेको सुनाउनुभयो। मेरो आशयभित्र लुकेको राष्ट्रवाद फिल्मका मेकरले खासै बुझेनन्। खड्काले भन्नुभयो, हिन्दी भाषाको फिल्म रिलिज गर्नका लागि ठुलै फन्डा गरे। नेपाली भाषा संस्कृतिमाथि अतिक्रमण हुने काम जारी रहेकाले खड्काले सबैलाई सचेत रहन आग्रह गर्नुभयो। मंगलबार फिल्म 2 नम्बरको कार्यक्रममा बोल्दै खड्काले राष्ट्रियताको वकालतका लागि निर्माता सङ्घ र आफू जहिले पनि लागि पर्ने बताउनुभयो। नेपाली चलचित्र प्रेम गीत 3 हिन्दीमा डब भई नेपालमा चलेपछि उहाँले उक्त कार्यलाई राष्ट्रघाती भन्नुभएको थियो। उहाँको उक्त अभिव्यक्ति सर्वत्र विवादमा परेको थियो। धनुषामा सिलौटो प्रहार गरी एक महिलाको हत्या भएको छ। धनुषाको गणेशनाथ चारनाथ नगरपालिका 6 मुसहरी टोल बस्ने 35 वर्षीय आशा देवी सदाको मसला पिन्ने सिलौटोले हानेर हत्या भएको प्रहरीले जनाएको छ। हत्या आरोपमा उनका श्रीमान रेबिया सदालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार अपराह्न 4 बजे श्रीमान रोबियाले मादक पदार्थ सेवनको नशामा सिलौटो प्रहार गरी श्रीमती आशाको हत्या गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। लुम्बिनी विकास कोषले असोज 15 गतेदेखि विद्युतीय गाडीको यान्त्रिक परीक्षण गर्ने भएको छ। मंगलबार बसेको कोषको सचिवालय बैठकले नम्बर प्लेट परिवर्तन नभएपछि दशैंको उपलक्ष्यमा 5 दिन चार्जिङ स्टेसन र गाडीहरूको यान्त्रिक परीक्षणका लागि गाडी सञ्चालन गर्ने निर्णय गरेको हो। असोज 15 देखि 5 गतेसम्म परीक्षण समेत हुने गरी निशुल्क यातायात सेवा सञ्चालन गर्ने निर्णय गरिएको कोषका कोषाध्यक्ष दुण्डीराज भट्टराईले जानकारी दिनुभयो। एसियाली विकास ब्याङ्कको क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड लागतमा 1.5 वर्ष अघि 5वटा बस तथा 14वटा भ्यान लुम्बिनी आएका थिए। मनास्लु हिमालमा बेपत्ता भएकी विश्वविख्यात अमेरिकी पर्वत आरोही हिलारी नेसन्सको शव भेटिएको छ। सोमबारदेखि उनी मनास्लुमा स्की गर्ने क्रममा बेपत्ता भएकी थिइन्। नेसनको शव भेटिएको र सामा गाउँ ल्याउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय र गोर्खाका डीएसपी लीलाराज लामिछानेले जानकारी दिनुभयो। काठमाडौँको साङ्ग्रिला नेपाल ट्रेक्स प्रालीका प्रबन्ध निर्देशक जीवन घिमिरेका अनुसार उनीसँगै स्की गर्न गएका जिम मेरिसन भने सकुशल आधार शिविरमा फर्किन सफल भएका थिए। हिलारी मनाङतर्फ जाने भीमथाङमा हराएकी थिइन्। नर्थ फेसकी एथलेट हिलारीले सन् 2018मा मेरियनसँगै स्की गर्दै लोसे हिमालको चुचुरोबाट पर्वत आरोहण गरेकी थिइन्। 8000 मिटर माथिको दुईवटा हिमालको चुचुरोबाट स्की गर्दै आरोहण गरेको कीर्तिमान पनि उनको नाममा रहेको छ। अमेरिकाको सियाटलमा जन्मिएकी हिलारीलाई सन् 2018मा नेसनल जियोग्राफीले साहसी खेलाडीको सूचीमा राखेको थियो। सन् 2005मा उनले चोयु हिमालको चुचुरोबाट स्की गरेकी थिइन्। सरकारले कृषि औजार कारखाना 10 वर्षका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा लगाएको छ। वीरगञ्ज स्थित कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्रले पुनः सञ्चालनमा ल्याउने सम्बन्धमा मंगलबार अर्थ मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा मन्त्रालयका तर्फबाट सहसचिव रमेश केसी र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले हस्ताक्षर गर्नुभएको हो। 31 भदौको मन्त्रिपरिषद बैठकले कृषि औजार कारखाना आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरेको हो। सोही निर्णयअनुसार आविष्कार केन्द्रसँग अर्थ मन्त्रालयले सञ्चालनको सम्झौता गरेको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालय र केन्द्रबीच भएको सम्झौता अनुसार कारखानाको मर्मत सम्भार र मेसिनरी औजार थप गर्न आवश्यक रकम सञ्चालक समितिको सिफारिसमा पहिलो पटकलाई नेपाल सरकार अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गर्ने भएको छ। राष्ट्रिय आविष्कार केन्द्रले कृषि औजार कारखानामा अनुसन्धान केन्द्र स्थापना गरी अनुसन्धान र तालिम समेत सञ्चालन गरी जनशक्ति उत्पादन गर्नुपर्ने भएको छ। केन्द्रले आधुनिक कृषि औजार उत्पादन र बिक्री गर्ने समेत जिम्मा पाएको छ। बिक्री वितरणबाट प्राप्त रकम कारखानाको सञ्चालन एवं स्तरोन्नति गर्न खर्च गर्ने गरी प्रचलित कानुन बमोजिम करपछि रकम मध्ये 50% कोष खडा गरी र बाँकी 50% रकम वार्षिक रूपमा नेपाल सरकारको राजस्व खातामा जम्मा गर्नुपर्ने समेत शर्तमा उल्लेख छ।
सञ्चालनको जिम्मा लिएको राष्ट्रिय आविष्कार केन्द्रले प्राप्त सम्पूर्ण भौतिक सम्पत्ति जायजेताको रक्षा गर्ने र संरक्षण गर्ने दायित्व पूरा गर्नुपर्नेछ। कारखाना करिब 3 दशकदेखि बन्द रहेको थियो। सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा बन्द रहेका कारखाना पुनः सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। सोही अनुसार आविष्कार केन्द्रलाई कृषि औजार कारखाना सञ्चालन गर्न जिम्मा दिएको अर्थमन्त्री जनार्दन शर्माले बताउनुभयो। तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहदेवले उद्घाटन गरेको उद्योगको शिलान्यास 2023मा तत्कालीन उद्योग वाणिज्य मन्त्री नगेन्द्र प्रसाद रिजालले गर्नुभएको थियो। हाल बन्द अवस्थामा रहेको वीरगञ्ज कृषि औजार कारखानाको विगत अत्यन्त सुखद थियो। वीरगञ्ज 14मा स्थापित उद्योग सुरुका वर्षमा मुनाफामा नै सञ्चालनमा थियो। 90% जनता कृषि पेसामा निर्भर थिए। कृषि क्षेत्रलाई आवश्यक पर्ने आधुनिक औजार उपकरण यसले बनाउँथ्यो। सस्तो र सुलभ तरिकाले सुपथ मूल्यमा देशका कुना काप्चासम्म कृषकले सेवा लिन्थे। कृषि क्षेत्रमा उपयोग हुने साना उपकरणहरू पनि यही उत्पादन हुन्थ्यो। कृषि कार्यमा प्रयोग गरिने स्टिलको टेलर कारखानामा नै बन्थ्यो। कारखानालाई सघाउ पुर्याउने उद्देश्यले किर्लोस्कर कम्पनीले पुनासँग सम्झौता गरी पम्पसेट समेत तयार गरिएको थियो। किर्लोस्करले निर्माण गरेको पार्ट्सहरू प्रयोग गरी नारायणी किर्लोस्करको नामबाट पम्पसेट निर्माण गरी नेपालको औद्योगिक र कृषि विकासमा नौलो प्रयासको थालनी भएको थियो। नेपाल सरकारको पूर्ण र आंशिक स्वामित्वमा रहेको सङ्घ संस्थासँग समन्वयन गरी ती संस्थालाई चाहिने विभिन्न किसिमको स्पेयर पार्ट्सहरूको पनि डिजाइन तयार गरिन्थ्यो। कारखानाले व्यावसायिक दक्षता अभिवृद्धिसँगै नयाँ नयाँ उत्पादनका लागि प्रयासहरू गरिरहन्थ्यो। यहाँ उत्पादित कृषि उपकरणहरू सस्तो हुन्थ्यो। त्यो समयमा भारत तथा तेस्रो मुलुकमा समेत उत्पादित कृषि उपकरणहरू सस्तो हुन्थ्यो। भारतसँगको खुल्ला सिमानाका कारण अवैध तरिकाले नेपाल भित्रिने गरेको थियो। उद्योगलाई टेवा दिनका लागि समय सापेक्ष सरकारी नीति आउन सकेन, जसले गर्दा उद्योग निरन्तर नोक्सानीमा सञ्चालन हुने अवस्था आयो। उत्पादकत्व बढाउन र कारखानालाई नाफामा सञ्चालन गर्न सरकारी उद्योगलाई निजीकरण गर्ने योजना अनुरूप 2054 सालमा कारखाना निजीकरण गर्यो। कारखानाको 65% सेयर बिक्री गरेर सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिएको थियो। 2054 जेठ 17मा तत्कालीन सरकारसँग भएको सम्झौता अनुसार कारखानाको सम्पूर्ण व्यावसायिक कारोबार, मेसिनरी, भवन तथा साबिकमा उत्पादित सरसामानहरू आफ्नो नियन्त्रणमा लियो। कारखाना सञ्चालन गर्नुको साटो उसले उत्पादित वस्तुहरू कारखानाको विभिन्न डिपोहरूमा लगी बिक्री गर्ने, कारखानाका सवारी साधनहरूसम्म लगे। कारखाना सञ्चालनका लागि उपयुक्त प्रक्रिया अगाडि बढाउन नसकेकाले कार्यरत कर्मचारीहरूले तलब भत्ता लगायत सुविधा समेत भुक्तानी गर्न सकेन। उक्त निजी कम्पनीले कारखाना सञ्चालन गर्न नसकेपछि कारखाना बन्द गर्यो। अहिले राष्ट्रिय आविष्कार केन्द्रलाई सरकारले हस्तान्तरण गरेको छ। अब यसबाट आउने परिणाम भने के हुन्छ यो भने हेर्न बाँकी छ। पछिल्लो समय भारतीय नाकाबाट नेपाल भित्रिनेहरूसँग भारतीय सवारी साधनहरूले 5 गुणाभन्दा बढी सवारी भाडा लिने गरेका छन्। कञ्चनपुरको गड्डा चौकी नाका हुँदै यति बेला घर फर्किनेको भिडभाड छ। वनवासदेखि नेपाल भारत सीमासम्मको भाडा 50 रुपियाँ हो। दसैँ तिहारमा घर फर्किने नेपाली कामदारबाट अहिले सीमा क्षेत्रमा मनपरी भाडा उठाउने गरिएको छ। भारततर्फका सवारी चालकले 5 गुणासम्म बढी भाडा असुल्ने गरेका छन्। 50 रुपियाँ तिर्नुपर्नेमा 250 बुझाएको सेवाग्राही बताउँछन्। पहिलोपटक गड्डा चौकीबाट आएका एक स्थानीयले भने, वनवासदेखि 200 रुपियाँमा आयौँ, तर यता 550 रुपियाँ तिर्यौँ। कति भाडा पर्छ भनेर थाहा नहुँदा दुःख पाइयो। सोमबार राति हरिद्वारबाट सार्वजनिक यातायात चढेर वनवास आइपुगेका एकजना यात्रुले 400 रुपियाँ भाडा तिरेर आएका थिए, तर वनवासदेखि सीमानाकासम्म 8 किलोमिटर दूरीमा उनले त्यसभन्दा बढी भाडा तिरे। गड्डा चौकी नाकामा यति बेला दसैँ तिहारका लागि घर फर्किनेको भिड बढ्न थालेको छ। रोजगारीका लागि भारतका विभिन्न क्षेत्रमा पुगेका नेपाली चाडबाड मनाउन घर आउन थालेका छन्, तर फर्किँदा बाटोमै भाडामा ठगिने तथा नशालु पदार्थ खुवाएर लुटिने लगायतका घटना भइरहेका छन्। लामो दूरीको यात्राका क्रममा भन्दा पनि सीमानाकाको छोटो दूरीका भाडामा यात्रु बढी ठगिन्छन्। छोटो दूरीमा चल्ने मोटरसाइकल, अटो रिक्सा र साना सवारी चालकहरूले मनपरी भाडा असुल्ने गरेका छन्। तर यसरी ठगिनेहरू प्रहरीलाई खबर गरे सोधपुछ गर्ने तथा अनावश्यक झमेला हुने डरका कारण उजुरी नगरेर घरतिरै जाने गरेका छन्। 17 वर्षीय नेपाली मुल्की किशोरी पर्जिता बास्तोलाले गायन रियालिटी सो the voice अमेरिकी संस्करणमा लोभलाग्दो प्रस्तुति दिएकी छन्। नेपाली समयअनुसार बुधबार बिहान भएको सोमा उनले पहिलो गायकी प्रस्तुति गर्दै नेपाली राष्ट्रियता, संस्कृति र सङ्गीतलाई विश्व मञ्चमा पुर्याउने जमर्को गरिन्। चर्चित अङ्ग्रेजी गीत जेलस गाउँदै उनले चारैजना जजलाई मन्त्रमुग्ध मात्र पारिनन्, उनीहरूलाई आफूतिर आकर्षित पारिन्। चारैजना निर्णायकले उनको गायकीको प्रशंसा गरेका छन्, साथै सहकार्य गर्न पाएकोमा सम्मानित महसुस भएको पनि बताएका छन्। पर्जिताले चारैजना जजलाई नेपालबाट लगेको रुद्राक्षको माला लगाइदिएकी थिइन्। आफू द भोइसमा भाग लिने पहिलो नेपाली प्रतिस्पर्धीको रूपमा चिनिएकी उनले आफूले नेपाली सङ्गीत सुन्ने मनपर्ने जनरा चाहिँ R&B भएको बताइन्।
मालदिप्समा भइरहेको साबा महिला बास्केटबल च्याम्पियनसिपमा नेपालले पहिलो जित निकालेको छ। मंगलबार राति मालेमा भएको खेलमा नेपालले श्रीलङ्कालाई 55-49ले पराजित गरेको हो। पहिलो खेलमा घरेलु टोली मालदिप्ससँग पराजित भएको नेपालले श्रीलङ्कालाई हराएर पहिलो अङ्क जोडेको हो। पहिलो खेलमा भुटानलाई हराएको श्रीलङ्का यो खेलमा भने पराजित भयो। नेपाल T20 cricket league 26 मङ्सिरदेखि हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार लिगको प्रस्तावित नयाँ मितिलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले स्वीकृत गरेको छ। अब यो लिगको फाइनल खेल 16 पुसमा हुनेछ। यसअघि 8 असोजदेखि 5 कार्तिकसम्म गर्ने तय भएको थियो, तर सुरक्षाको कारण देखाएर स्थगित भएको थियो। बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा शानदार जित हात पारेपछि कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले मैदान ढोग्नु भएको छ। मंगलबार दशरथ रङ्गशालामा भएको खेलमा अन्जन विष्टले ह्याट्रिक गरेपछि नेपालले बङ्गलादेशलाई 3-1 ले पराजित गरेको थियो। खेलअघि दौरा सुरुवाल कोट लगाएर हुमागाई दशरथ रङ्गशालामा उपस्थित हुनुभएको थियो। अन्जन विष्टले पहिलो हाफमा ह्याट्रिक गरेपछि नेपालको जित सहज भएको थियो। दोस्रो हाफमा बङ्गलादेशले एक गोल फर्काए पनि नेपाल विजयी भयो। खेल सकिएपछि हुमागाईले मैदान ढोगेर प्रशिक्षक पदबाट पनि बिदा हुनुभयो। अखिल नेपाल फुटबल संघ एन्फाले हुमागाईलाई बङ्गलादेश विरुद्धको खेलका लागि मात्र कार्यवाहक मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। मंगलबारको खेलपछि उहाँको कार्यकाल पनि सकिएको छ। अब्दुल्ला अलमुताइरी बिदामा रहँदा एन्फाले हुमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षक बनाएको थियो। हुमागाईले खेलपछि सबैको मेहनतले जित सम्भव भएको बताउनुभयो। पोर्चुगललाई हराउँदै स्पेन युएफए नेसन्स लिगको फाइनल फोरमा प्रवेश गरेको छ। गैराती भएको समूहको अन्तिम खेलमा स्पेनले घरेलु टोलीलाई 1-0ले स्तब्ध पार्दै फाइनल फोरमा स्थान पक्का गरेको हो। स्पेनको जितमा अल्बोरो मोरोटाले निर्णायक गोल गरेका थिए। मंगलबार राति भएको अत्यन्त प्रतिस्पर्धात्मक खेलमा स्पेनले खेलको अन्त्यतिर गोल गरेको थियो। घरेलु टोली विरुद्ध बल पोसेसन राख्दै दबाब बढाए पनि स्पेनले गोलका लागि खेलको अन्तिम समय नै कुर्नु परेको थियो। खेलको 88औं मिनेटमा निको विलियम्सको पासमा मोराटाले गोल गर्दै टोलीलाई अघिल्लो चरणमा पुर्याएका हुन्। यसअघि क्रोएसिया, नेदरल्यान्ड र इटालीले फाइनल फोरमा स्थान पक्का गरिसकेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ सरकारी टेलिभिजनमा देखा पर्दै चिनिया विशेषता सहितको समाजवादको नयाँ विजयतर्फ दृढ सङ्कल्पका साथ अगाडि बढ्न साझा प्रयास गर्नुपर्नेमा जोड दिनुभएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका सीले विगत एक दशकमा पार्टी र देशले हासिल गरेको उत्कृष्ट उपलब्धिहरूको प्रदर्शनीको मंगलबार भ्रमण गर्दै उक्त टिप्पणी गरेको समाचार संस्था सिन्हाले जनाएको छ। यसअघि केही सञ्चार माध्यमहरूमा सी जिनपिङलाई सेनाले नजरबन्दमा राखेको समाचार प्रकाशित भएको थियो। केही व्यक्तिमा कोभिड संक्रमण देखिए लगत्तै दक्षिणी चीनको औद्योगिक सहर सेन्जेनमा सरकारले लकडाउन घोषणा गरेपछि सर्वसाधारणले विरोध जनाएका छन्। दुर्लभ मानिएको उक्त प्रदर्शनमा दर्जनौं मानिस सहभागी भएको एक भिडियो फुटेज सार्वजनिक भएको छ। 1 करोड 60 लाखभन्दा बढी मानिसहरूको बसोबास रहेको उक्त सहरमा मंगलबार मात्र 10 जनामा संक्रमण भएको रिपोर्ट बाहिरिएको थियो। कोभिड शून्य नीति लिएको चीनमा अधिकारीहरूले अझै पनि 3 जिल्लाका बासिन्दाहरूलाई घरमै बस्न आदेश दिएका छन्। ट्विटर जस्तै चीनको सामाजिक सञ्जाल भिभोमा पोस्ट गरिएको भिडियोमा दर्जनौं मानिसले कोभिड लकडाउन हटाउन भन्दै सरकार विरुद्ध नाराबाजी गरेको देख्न सकिन्छ। एक क्लिपमा एउटा महिलाले पुलिसले मानिसहरूलाई कुटिरहेको छ भनेर चिच्याएको सुन्न सकिन्छ। विश्व व्यापार संगठनले विश्वव्यापी मन्दीलाई संकेत गरेको छ। विभिन्न संकटका कारण देश विश्वव्यापी मन्दीतर्फ बढिरहेको डब्ल्युटिओकी महानिर्देशकले बताएकी छन्। आर्थिक वृद्धिलाई पुनर्जीवित पार्न क्रान्तिकारी नीतिका लागि उनले आह्वान गरेकी छन्। युक्रेन युद्ध, खाद्यान्न मूल्य, ऊर्जाको झट्का र कोभिड महामारीको परिणामले विश्व मन्दीको अवस्था सिर्जना गरेको छ। अब हामीले आगामी मन्दी जस्तो देखिने मौसमको सामना गर्नुपर्नेछ। उनले जेनेभामा ग्लोबल ट्रेन्ड निकायको वार्षिक सार्वजनिक फोरमको उद्घाटनमा भनिन्, मलाई लाग्छ विश्वव्यापी मन्दी छ, रिकभरीका लागि हामीले सोच्न सुरु गर्नुपर्छ, हामीले आर्थिक वृद्धि पुनः जगाउनुपर्छ। उनले विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष दुवैले विश्वव्यापी वृद्धि प्रक्षेपणलाई घटाएको उल्लेख गरेकी छन्। व्यापार संख्याका सूचकहरू धेरै राम्रो नदेखिएको उनले बताइन्। समाचारको अन्त्यमा आजको मौसम सम्बन्धी जानकारी। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। दिउँसो प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।